नमस्ते सम्पूर्णमा, 안녕하세요 여러분। आजको भिडियो ग्रामर सम्बन्धीको छ। 는 바람에 भन्ने ग्रामर आज हामी हेर्छौँ, जुन इक्जाम पोइन्ट अफ भ्यूबाट अत्यन्तै महत्त्वपूर्ण छ। कुन अवस्थामा हामीले यो ग्रामरको प्रयोग गर्न सक्छौँ र यो ग्रामर कुन भर्बमा, हैन, एक्सन कि डिस्क्रिप्टिभ, हैन, काम जनाउने क्रिया कि विशेषता जनाउने क्रियामा जोड्न पाइन्छ, हैन, यी सम्पूर्ण जानकारी आज हामी यो भिडियोबाट क्लियर हुनेछौँ, प्राप्त गर्नेछौँ। अब हेरौँ, यो एक्सन भिएसटीमा जोडिन्छ। एक्सन भिएसटी भनेको के हो? काम जनाउने क्रिया, हैन, भर्ब स्टेम, हैन, काम जनाउने क्रियामा मात्रै यो 는 바람에 भन्ने ग्रामरको प्रयोग गर्न सकिन्छ, जसले दिने अर्थ ले, एकाले अर्थात् कारणले गर्दा भन्ने हुन्छ, हैन। एक्सन भिएसटीमा मात्रै जोडिन्छ एउटा कुरा। अर्को कुरा के? यसले दिने अर्थ भनेको ले, एकाले अर्थात् कारणले गर्दा भन्ने हुन्छ, हैन। अब यहाँ तलतिर मैले के लेखेको छु, यो अत्यन्तै महत्त्वपूर्ण छ, हैन। कुन अवस्थामा चाहिँ हामीले यो 는 바람에 भन्ने ग्रामर प्रयोग गर्न सक्छौँ त, यहाँ क्लियर पारेको छ, हेरौँ। नकारात्मक परिणाम वा अप्रत्याशित नतिजाको कारणको बारेमा कुरा गर्न प्रयोग गरिन्छ। हेरौँ है, नकारात्मक परिणाम, हैन, यसले दिने रिजल्ट चाहिँ कस्तो हुँदो रहेछ? नेगेटिभ, अर्थात् नेगेटिभ रिजल्ट आएको अवस्थामा मात्रै हामीले 는 바람에 भन्ने ग्रामरको प्रयोग गर्न पाउँछौँ। र अप्रत्याशित नतिजाको कारणको बारेमा, हैन, नतिजा के हुन्छ? अप्रत्याशित हुन्छ, हामीले आकलनै गरेको हुँदैन कि अनुमानै गरेको हुँदैन, एक्काइसी आइलाग्छ, तर नेगेटिभ वेमा हो। यस्तो अवस्थामा चाहिँ हामीले 는 바람에 भन्ने ग्रामरको प्रयोग गर्न सक्छौँ। जहाँ पहिलो वाक्यमा कारण हुन्छ भने दोस्रो वाक्यमा चाहिँ नकारात्मक नतिजा हुन्छ। भनेको यो 는 바람에 भन्ने ग्रामरले दुईवटा वाक्य जोड्ने काम गर्दो रहेछ, जहाँ चाहिँ पहिलो वाक्यमा के हुन्छ? पहिलो वाक्यमा चाहिँ कारण हुन्छ भने दोस्रो वाक्यमा नेगेटिभ रिजल्ट, हैन, नकारात्मक नतिजा हुन्छ भनेर यसले हामीलाई भन्यो। अब वाक्य हेरौँ, वाक्यले त्यही चाहिँ नि यसले भनेकै कुरा पालना गरेको छ कि छैन त, हेरौँ त। एक नम्बरको वाक्य, आँधी आएकाले गर्दा उडान रद्द भयो भनेर भनेको छ, हैन। दोस्रो वाक्यमा नेगेटिभ नतिजा र पहिलो वाक्यमा यो नेगेटिभ नतिजा चाहिँ किन आयो त, कारण छ यहाँ, छ नि, हैन। उडान रद्द हुनु त पक्कै पोजिटिभ होइन, नेगेटिभै हो, हो कि होइन? तर कारण चाहिँ के हो त? आँधी आउनु नि त, हैन। आँधी आएको बेला त के हुन्छ? फ्लाइट चल्दैन नि, उडाइँदैन नि, हैन। कारण आँधी आउनु अनि रद्द हुनु नेगेटिभ नतिजा हो। अब यसलाई यो ग्रामरको प्रयोग गरेर हेरौँ कोरियन भाषामा। 태풍 भनेको आँधी तुफान, 태풍이 오는 바람에 비행기가 취소됐어요 भनेर भनेको छ। 오는 바람에, 오다 भनेको काम जनाउने क्रिया हो, हैन। 오다 भनेको काम जनाउने क्रिया हो। यसलाई हामीले के गर्छौँ? यो दा मेट्छौँ अनि के गर्ने? 는 바람에 हो। ल, 는 바람에, होइन? 태풍이 오는 바람에 비행기가 취소됐어요 भनेर एक नम्बरको वाक्यले भन्यो, इक्जाम्पलको एक नम्बर। दुई नम्बरको हेरौँ। दुई नम्बरले के भन्छ? भात हतार गरी खाएकाले गर्दा पेट ढुस्स भयो, हैन। कहिलेकाहीँ ढुस्स हुन्छ नि पेट, हैन, खराब हुन्छ नि। अब यसलाई कसरी भन्ने त, हेरौँ है। पेट ढुस्न हुनु त पक्कै पनि नेगेटिभ हो, कारण के हो त? हतार हतार भात खाएको थियो नि त, हैन। त्यसरी हामीले के गर्यौँ? पेट ढुस्स बनायौँ नि त, कारण हतार हतार खाना खाएकोले गर्दा। 밥을 급하게 먹는 바람에 체했어요। यो 체하다 भनेको चाहिँ के हो भन्दाखेरि, 체하다 यो स्टोमक अपसेट हुनु क्या, युपिएससिटी, हैन, पेट ढुस्स हुनु भनेको नराम्रो हुनु, हो किन? 체하다 भन्छ है। 체했어요 भनेको चाहिँ भयो, पास्टमा गयो, है किन? अब यसलाई कोरियन भाषामा 밥을 급하게 먹는 바람에 체했어요, हामीले अघि नै भनेका थियौँ, हो किन? अब 먹다 भनेको खानु, यसमा काम जनाउने क्रियामै जोडिएको छ र आएको नतिजा के छ? नेगेटिभै छ। कारण के हो? 밥을 급하게 먹다 भनेको खाना चाहिँ एकदम हतार हतार गरी खाएको थियो, नतिजा के भयो? पेट ढुस्स भयो, हो कि होइन? कुरो बुझ्यो? अझ हेरौँ अगाडि, अझ बढी क्लियर हुन्छ। अब एउटा नोट भन्ने आएको छ। नोट अत्यन्तै धेरै महत्त्वपूर्ण हुन्छ नि, नोटलाई नोट आउट गर्ने कपीमा, हैन, कपी पनि होला नि तपाईँसँग, डट कपी। नोट वानले के भन्छ भने, 는 바람에 ग्रामरमा पास्ट टेन्स र फ्युचर टेन्सको प्रयोग गर्न पाइँदैन भनेको पास्ट टेन्स र फ्युचर टेन्स जोडेरै 는 바람에सँग प्रयोग गर्न पाइँदैन भनेर भनेको छ। त्यो पछाडि आउँदा हामीले लेख्न पाइन्छ पास्ट फ्युचर जेसुकै होस्, तर के गर्नेको सँगै चाहिँ जोड्न पाइँदैन भनेर भनेको छ। अब के भनेको त यो अझै क्लियर भएन भने इक्जाम्पलबाट हेरौँ। जस्तैमा जाउँ एक नम्बरमा, बसबाट गएकाले गर्दा ढिलो भयो भनेर भनेको छ। बसबाट, म चाहिँ ट्याक्सीबाट गएको भए छिटो हुन्थ्यो, तर बसबाट गएँ, के हो नतिजा? ढिलो भयो। ढिलो हुनु त पक्कै नेगेटिभ हो। कारण के हो त? बसबाट जाने हो नि त, त्यसको सट्टामा अर्कै प्रयोग गरेको भए छिटो पुग्थ्यो होला। आउने नतिजा ढिलो भयो, नेगेटिभ छ, कारण बसबाट गएको। अब नोटलाई पनि फलो गरौँ है। यसमा पास्ट टेन्स र फ्युचर टेन्सको प्रयोग गर्न पाइँदैन भन्नुको मतलब के हो? सँगै जोडेर चाहिँ आउनु हुँदैन भनेर भनेको छ। एक नम्बरको हेरौँ त, फस्रो खान्नुन बारामे नुजसयो। यहाँ मैले गल्ती दिएको छु, कट्टा दिएको छु, यहाँ पास्ट टेन्स पनि लेखेको छु, किनभने यो खातामा 는 바람에 लेख्न पाइँदैन क्या। खादा भनेको त भब हो, हो किन? अब यसलाई हामीले खाता, यो पनि भब त भब हो, तर पास्ट टेन्सको हो क्या, गएको हुनु हो। अघिको खादा चाहिँ के हो? खादा भनेको जानु हो होइन, खाता भनेको चाहिँ गएको हुनु हो। यसमा चाहिँ लेख्न पाइँदैन पास्ट टेन्समा, तर पछाडि नुजसयो त आउँछ पास्टमा फेरि, त्यसमा टेन्सन छैन, होइन? तर यो 는 바람에मा चाहिँ पास्ट टेन्स जोडेर लेख्न पाइँदैन भनेर भनेको, अर्को कुन फ्युचर पनि लेख्न पाइँदैन भनेर भनेको छ। दुईमा हेरौँ, यहाँ फस्रो खागेनुन बारामे नुजसयो, यो पनि हुँदैन। यहाँ गेस आइसक्यो, पास्ट र फ्युचर चाहिँ लाउनै पाइँदैन, मात्र प्रेजेन्टमा। थर्डमा हेरौँ, फस्रो खानुन बारामे नुजसयो, होइन? बसबाट जानाले गर्दा के भयो? ढिलो भयो नि, होइन? आउने नतिजा के छ? ढिलो हुनु नेगेटिभ छ, कारण के हो? बसबाट जाने है। यो नोटलाई यसले, यो इक्जाम्पलले फलो गरौँ भनेपछि यो ठिक छ। अब नोट नम्बर 2 मा जाउँ। नोट नम्बर 2 ले के भन्छ त? नोट नम्बर 2, 는 바람에 grammar प्रयोग भएपछि पछाडिको वाक्यमा ग्रामरहरू जस्तै लौल्ययो, बसिदा उपसिदा, से उसेयो, लौल्कायो प्रयोग गर्नु हुँदैन भनेर भनेको छ। भनेको मतलब 는 바람에 भन्ने ग्रामर प्रयोग भइसकेपछि त्यहाँबाट उतापट्टि आउने यो अघि माथितिर नुजसयो थियो नि, हो यता चाहिँ लौल्ययो, बसिदा उपसिदा, से उसेयो, लकायो उल्कायो जस्ता ग्रामर प्रयोग गर्न पाइँदैन भनेर भनेको छ। के भनेको त यो? इक्जाम्पलबाट क्लियर हौँ। एक नम्बर इक्जाम्पलमा बच्चाहरूले हल्ला गरेकाले गर्दा बिउजिनुहोस् भनेर भनेको छ नि, बिउजिनुहोस् हो, यस्तो अवस्थामा प्रयोग गर्न पाइँदैन भनेर भनेको छ। कोरियन भाषामा हेरौँ एकचोटि, आइदुरी तदुनुन बारामे केसेयो, होइन? केदा भनेको के हो? बिउजिने हो नि, होइन? तदुल्दा भनेको हल्ला गर्नु। अब र फुलियो चेक, यो माथि न छ भने तलको र हट्छ, होइन? अनि आइदुरी तदुनुन बारेमा केसेयो, पछाडि सेयो आयो, आउन पाइँदैन भनेर भनेको छ नि नोटले, होइन? प्रयोग हुनु हुँदैन। सेयो सेयो मात्रै होइन, लौल्यो, बसिता उपसिता, अर्को लौल्कायो, केही पनि आउन पाइँदैन भनेर भनेको छ। यो एउटा उदाहरणको लागि मात्रै से उसेको प्रयोग गरे, कुनै यी माथि उल्लेखित कुनै पनि ग्रामर 는 바람에 प्रयोग गरिसकेपछि आउनु हुँदैन भनेर नोट नम्बर 2 ले भन्नु। अब नोट नम्बर 3 मा जाउँ। नोट नम्बर 3 ले के भन्छ त हेर्थ्यौँ। नोट नम्बर 3, यदि VS2 को एन्डिङमा र छ भने रलाई हटाएर 는 바람에को प्रयोग गर्नुपर्छ भनेर भनेको छ। अहिले मास्टर त्यहाँ तदुल्ला भन्ने थियो नि यहाँ, अब त्यसलाई त्यहाँ बुझिएन भने यहाँ हेरौँ। जस्तै इक्जाम्पलमा होमवर्क गर्ने क्रममा सुतेकाले गर्दा होमवर्क गर्न सकिनँ भनेर वाक्यले भनेको छ, हो कि होइन? अब यो सुत्नुलाई छामुल छादा पनि भन्छ, छामुल छादा, र अर्को छामुल यो छादाको ठाउँमा थुल्दा पनि हुन्छ है, थुल्दा, यो पनि सुत्नु हो क्या, हो कि होइन? अब यो छामुल थुल्दा भन्ने चाहिँ हामीले लेखेका छौँ, छामुल छादा चाहिँ लेखेको छैन है, थुल्दा होइन। हामीले यो नियमलाई त ल्याउनु पर्यो नि त, BF2 को एन्डिङमा र त आउनु पर्यो, त्यही भएकाले छामुल थुल्दा पनि के हो? निद्रा लाग्नु भन्ने हो, होइन? यो फिसुत पनि भयो है, छामुल छादाको फिसुदानमाल भनेको छामुल थुल्दा।
इक्जाम्पल हेरौँ। होमवर्क गर्ने क्रममा सुतेकाले गर्दा होमवर्क गर्न सकिनँ भनेर नेपाली भाषामा अघि नै हामीले वाचन गरिसक्यौँ। अब कोरियन भाषामा हेरौँ। कोरियन भाषामा चाहिँ के छ त भन्दाखेरि 숙제를 하다가 잠을 토는 바람에 숙제를 할 수 없었어요 भनेर भनेको छ। हेरौँ है। अब नोटले भनेको कुरा त हामीले पालना गर्नु पर्यो। 잠을 थुल्दा, अब नोटले के भनेको छ? अब बिएसटी को एन्डिङमा छ भनेर भनेपछि यसलाई बिएसटी त बनाउनु पर्यो। बिएसटी भनेको यो दा हटाएपछि बाँकी रहेको भागलाई बिएसटी भन्ने। अब र छ भने बिएसटी को एन्डिङमा र छ भने भनेर भनेको छ। र त छ नि, यहाँ छ देखिरहेछौँ, यसलाई हटाउने, रलाई के गर्ने? हटाउने। रलाई हटाएपछि बाँकी रह्यो के? थु मात्रै हो कि होइन? अनि पछाडि नुन बारामे जोड्ने भनेर भनेको छ। नुन फारामे हो, त्यही छ यहाँ थुनुन फारामे हो कि? छामुल थुनुन बारामे। यो छिटो छिटो उच्चारण गर्दा चाहिँ यसलाई बा भनेर उच्चारण गरिन्छ है। अब बिस्तारै भन्दा चाहिँ फारामे नै हुन्छ, अलिक स्पिडमा भन्यो भने चाहिँ थुनुन बारामे भन्ने हुन्छ। कुरो बुझ्यो? 숙제를 하다가 잠을 두는 바람에 숙제를 할 수 없었어요. Homework गर्न सकिनँ। यहाँ 잠을 थुल्दा भनेको पनि सुत्नु भनेर मैले लेखिदिएको छु। 잠을 자다 पनि हुन्छ, 잠을 थुल्दा पनि हुन्छ। भनेको बिएसटीको एन्डिङमा र छ भने रलाई हटाएर नुन फारामे भन्ने ग्रामरको प्रयोग गर्नु पर्दो रहेछ भन्ने कुरा त हामीले यहाँबाट बुझ्यौँ। कहाँबाट? नोट नम्बर 3बाट। अझ अगाडि जाउँ, अझ क्लियर हुन्छ। Last note, note number 4। Note number 4 धेरै इम्पोर्टेन्ट छ है, हैन? नोट नम्बर 4 ले के भन्छ भने नुन फारामे ग्रामर प्रयोग गरेर कहिलेकाहीँ पोजिटिभ रिजल्ट आउँछ, तर त्यो रिजल्ट हेर्दा पोजिटिभ भए पनि दिक्क लाग्ने खालको हुन्छ भनेर भनेको छ। भनेको नुन फारामेले जहिले नेगेटिभ मात्र दिन्छ भन्ने कुरा हुँदैन, तर पोजिटिभ पनि दिन्छ, तर त्यो पोजिटिभ रिजल्ट वाक्क लाग्ने खालको हुन्छ भनेर नोट नम्बर 4 ले भनेको छ त। अब कस्तो अवस्थालाई चाहिँ हामीले वाक्क लाग्ने भन्ने त? इक्जाम्पलमा हेरौँ, क्लियर हुन्छ। इक्जाम्पल 1 मा बस छिटो आएकाले स्कुल एकदम छिटो आए क्या, चाहिने समयभन्दा छिटो आएँ क्या। मानौ म स्कुल 10 बजे पुग्नुपर्ने थियो, बस बिहान 6 बजे आयो, म 6 बजे गाडी चढेर 6:30 मा के गरेँ, स्कुल पुगेँ भने अब बाँकी रह्यो कति, 3.5 घन्टा। के गर्ने यो वाक्क लाग्दो भन, वास्तवमा क्लास 10 बजेदेखि सुरु हुन्छ, हो कि होइन? त्यही भएर चाहिने भन्दा छिटो, अब झट्टै हेर्दा त स्कुल पुग्नु त राम्रै हो नि, तर वाक्क लाग्ने समय चाहिँ बस्नु पर्यो क्या मैले, भनेको धेरै टाइम चाहिँ मैले पर्खिनु पर्यो। त्यो हेर्दा पोजिटिभ देखे पनि वाक्क लाग्ने खालको हुन्छ भन्नुको मतलब चाहिँ त्यहाँ धेरै प्रतीक्षा गर्नु पर्यो क्लास सुरु हुनको लागि, 3.5 घन्टा not a joke होइन हो। यस्तो अवस्थामा पनि हामीले नुन फारामेको प्रयोग गर्न सक्छौँ। कोरियन भाषामा हेरौँ, 버스가 빨리 오는 바람에 학교에 너무 일찍 왔어요. होइन, 너무 일찍 क्या, 일찍 मात्रै होइन, 너무 일찍। 일찍 त छिट्टै आएँ त्यो ठिकै छ, तर 너무 일찍 क्या, 2-4 घन्टाकै अन्तर होइन हो। यस्तो अवस्थामा पनि हामीले नुन फारामेको प्रयोग गर्न सक्छौँ, तर रिजल्ट झट्टै हेर्दा पोजिटिभ देखिए पनि वाक्क लाग्ने खालको हुन्छ भनेर भनेको थियो नि, दिक्क लाग्ने खालको। 2-4 घन्टा के गर्ने त होइन? त्यही भएर यो नुन फारामेले पोजिटिभ पनि दिन्छ, तर त्यसको चाहिँ प्रतीक्षाको घडी चाहिँ अलि लामो हुनसक्छ भनेर वाक्क लाग्ने खालको हुन्छ भनेर यहाँ भनेको छ। र आशा छ यो भिडियोले थोरै भए पनि तपाईँहरूलाई यो नुन फारामे भन्ने ग्रामरको बारेमा बुझ्न सहज बनायो होला। अरू कुनै केही समस्या छ भने कमेन्ट गर्नुहोला, म समय भएको बेला तपाईँहरूलाई सहज हुने तरिकाले अर्को भिडियो बनाउनेछु। Thank you so much. हाम्रो भेट अर्को भिडियोमा हुनेछ।